रवि लामिछानेका पक्षमा झण्डै 25 लाख हस्ताक्षर संकलन, साउन 5 गतेदेखि घर दैलो अभियान। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको प्रष्टीकरण, अडियो मेरो होइन, चरित्र हत्या गर्न खोजियो। सार्वजनिक अडियोमा संलग्नता देखिए जस्तोसुकै सजाय पनि भोग्न तयार रहेको भनाई। छाउकोट बनाउने र बस्न बाध्य पार्नेलाई सुविधा कटौती गर्ने गृहमन्त्री रमेश लेखकको भनाई। प्रचण्ड र शेखर कोइराला बीच खुमलटारमा 2 घण्टा वार्ता। प्रधानमन्त्री ओलीलाई कांग्रेसका महामन्त्री गगनको सुझाव, दिन गनेर कांग्रेसलाई सत्ता हस्तान्तरण गर्छु भनिराख्न पर्दैन। ऊर्जा क्षेत्रबाटै समाजवादको अभ्यास सुरु गर्नुपर्ने ऊर्जा मन्त्री दीपक खड्काको उल्लेख। कानून व्यवसायीलाई लाइसेन्स दिन मापदण्ड बनाउने कुरा सही रहेको कानून मन्त्री अजय कुमार चौरसियाको जिकिर। सरकार भ्रष्टाचारमा लिप्त रहिरहे सडकबाट प्रतिवाद गर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी। प्रधानमन्त्री ओलीलाई जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको कटाक्ष, बाको राज रहुन्जेल सगोत्रीलाई जे गर्न पनि छुट छ। राष्ट्रिय सभामा एमालेका मुख्य सचेतकको जिम्मेवारी गोपाल भट्टराईलाई। कर्मचारीको महँगी भत्ता 5000 पुर्याउन अर्थ मन्त्रालयको निर्देशन। 3 महिनाको विपद, 93 जनाको मृत्यु, 22 जना बेपत्ता। हिजो बिहिबारदेखि धरहरा दैनिक 12 घण्टा खुला हुने, सार्वजनिक बिदाका दिन पनि बन्द नहुने। काठमाडौँमा कोठा भाडा लिएर लागु औषध कारोबार गरिरहेका एक महिला सहित 3 जना पक्राउ। र साफ U20 महिला च्याम्पियनसिप, श्रीलंकामाथि नेपालको सहज जित। दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म अस्मिता घिमिरे। आज मिति 2082 साल श्रावणको 2 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 जुलाई 18 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, देश तथा विदेशमा घटेका घटना, आज दिनभर ठाउँमा के के हुँदैछन् त सबै महत्त्वपूर्ण समाचार लिएर हामी आइसकेका छौँ। दर्शक महानुभाव, हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेका पक्षमा झण्डै 25 लाख हस्ताक्षर संकलन, श्रावणको 5 गतेदेखि घर दैलो अभियान भन्ने प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेका पक्षमा हालसम्म झण्डै 25 लाख हस्ताक्षर संकलन भएको जनाएको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गरी रासोपाले पार्टी सभापति रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साधेको भन्दै चलाएको अभियानमा 24,57,618 जनाले हस्ताक्षर गरेको जानकारी दिएको हो। असार 7बाट सुरु भएको अभियान अब गाउँ तहसम्म पुर्याउने रासोपाका नेता दीपक बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश, जिल्ला र पालिका स्तरमा चलेको हस्ताक्षर अभियान श्रावणको 5 गतेबाट जनस्तरसम्म पुर्याउन घर दैलो अभियान सञ्चालन गर्ने पार्टीको तयारी छ। संगठित सहकारी ठगी प्रकरणमा रासोपाका सभापति हाल भैरवा स्थित कारागारमा पूर्वपक्षको सजाय काटिरहेका छन्। रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै रासोपाले राजनीतिक कर्मी, कलाकार र जनताको हस्ताक्षर संकलन गर्दै आएको छ। रासोपाका अनुसार बागमती प्रदेशमा सबैभन्दा बढी 6,39,086 जनाले लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै अभियानमा हस्ताक्षर गरेका छन्। यस्तै गण्डकी प्रदेशमा 4,39,723, लुम्बिनीमा 2,36,595, कोशी प्रदेशमा 1,66,861, सुदूरपश्चिममा 94,535, कर्णालीमा 43,775, मधेसमा 20,505 र केन्द्रीय कार्यालयमा 33,370 जनाले हस्ताक्षर गरेका छन्। यसबाहेक भर्चुअल र अन्य माध्यमबाट 7,90,230 जनाले हस्ताक्षर गरेको उहाँले जानकारी दिनुभयो। हस्ताक्षर अभियानका क्रममा हालसम्म 46,12,637 रुपैयाँ सहयोग प्राप्त भएको समेत रासोपाले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफूबारे सार्वजनिक भएको अडियो आफू र मन्त्रालयसँग सम्बन्धित नभएको दावी गर्नुभएको छ। मन्त्रालयको एक वर्ष उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। पोखराको जग्गासँग जोडिएर मन्त्री अधिकारी पनि विवादमा मुछिएका छन्। यसबारे प्रश्न पार्दै उनले भनेका छन्, अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सम्बन्धित छैनन्। मेरो शब्द छ कि छैन, मैले कुनै कुरा गरेको छु कि छैन भन्ने कुरा अडियोबाट स्पष्ट हुन्छ, उहाँले भन्नुभयो। उहाँले यसलाई चरित्र हत्या गर्ने प्रयास भएको समेत बताउनु भएको छ। यो विशुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै आफ्नो योजना पूरा गर्न खोजेका व्यक्तिले आफ्नो अभिष्ट पूरा गर्न मालपोत अधिकृतलाई फिर्ता गराउन आएको थिए, मैले हुन्न भने त्यसपछि यी कुराहरू बाहिर आए, उहाँले भन्नुभएको छ। यहाँहरूले अडियो सुन्नु भएको छ। मेरो आवाज, मैले त्यहाँ गरेको कुरा, मैले के गरिदिन्छु भने तपाईँहरूले फेला पार्नुभयो भने जस्तोसुकै सजाय पनि भोग्न तयार छु, मन्त्री अधिकारीले भन्नुभएको छ। उहाँले कसैले नियोजित रूपमा चलाएका हल्लाको पछि लाग्दा सिंगो देशलाई नै असर पर्न सक्ने बताउनु भएको छ। आफूबारे प्रश्न उठेपछि जवाफ दिएका मन्त्री अधिकारीले यसलाई चरित्र हत्याको प्रयास भएको समेत जिकिर गर्नुभयो। केही मान्छेहरू आफ्नो अभिष्ट पूरा गर्नका लागि मालपोतका अधिकृतलाई फिर्ता गराउन आफू समक्ष आएको समेत उहाँले पत्रकार सम्मेलनका क्रममा भन्नुभएको छ। कुनै आफ्नो योजना पूरा गर्न खोजेका व्यक्तिले आफ्नो अभिष्ट पूरा गर्न आएको उहाँ भन्नुहुन्छ। साथै उहाँले मालपोत अधिकृत सरुवा भएर गएपछि फेरि त्यहाँ जान्छु भनेर नभनेको पनि प्रश्न पार्नुभयो। मालपोत अधिकृत सरुवा भएर गएपछि त्यहाँ जाने कुरा पनि भएको छैन। मालपोत अधिकृतले जान्छु भन्नुभएको पनि छैन। उहाँले जान्न भन्नुभएको थियो होला, उहाँले भन्नुभएको छ। उहाँ मुद्दामा जानुभयो, गएपछि उहाँको फैसलामा आएन, अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पूरा गर्ने अभ्यास भएको छ। पोखराको जग्गासँग जोडिएर मन्त्री अधिकारी पछिल्लो समय विवादमा मुछिनु भएको छ। गृहमन्त्री रमेश लेखकले छाउगोठ बनाइएको पाइए र महिनावारी हुँदा छाउगोठमा बस्न बाध्य पार्नेलाई स्थानीय तहबाट पाउने निश्चित सुविधामा पुनर्विचार गर्ने गरी मुलुकभरका स्थानीय तहलाई परिपत्र गरिने बताउनु भएको छ। बिहिबार अन्तरपार्टी महिला सञ्जालका पदाधिकारीसँगको भेटघाटमा मन्त्री लेखकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई अनुरोध गरी देशभरका स्थानीय तहलाई यस्तो परिपत्र गर्ने गरी गृह कार्य गरिने समेत बताउनु भएको छ। महिनावारीमा ठूलो अन्धविश्वासले काम गरेको छ, मन्त्री लेखक भन्नुहुन्छ। यसको निर्मलीकरणका लागि कसरी अगाडि बढ्ने अन्तरपार्टी महिला सञ्जालको पनि सहयोग र सुझाव आवश्यक छ। महिलामाथि हुने हिंसा, बलात्कार लगायतका घटनामा सरकार गम्भीर रहेको मन्त्री लेखकको भनाइ छ। महिलाहरूको मर्यादा, गरिमा, स्वाभिमान र सुरक्षामा गम्भीर छु, उहाँ भन्नुहुन्छ। अपराध गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने काम भइरहेको छ। सो क्रममा अन्तरपार्टी महिला सञ्जालका अध्यक्ष ममता गिरी सहितको टोलीले महिला बालबालिकामाथि हुने गरेको विभेद र हिंसाका घटनाहरू घटिरहेको भन्दै त्यसको नियन्त्रणका लागि मन्त्री लेखकलाई ज्ञापन पत्र समेत बुझाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। प्रचण्ड निवास खुलामटार पुगेर कोइरालाले प्रचण्डसँग 2 घण्टा छलफल गर्नुभएको हो। शेखर निकट एक नेताले भन्नुभयो, पछिल्ला समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल भएको हो। करिब 2 घण्टा वार्ता चल्यो। शेखर पछिल्लो समय एमालेसँगको सहकार्यप्रति सन्तुष्टि छैनन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति चर्को असन्तुष्ट व्यक्त गरिरहेका बेला खुमलटार पुग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो कार्यकालको दिन गनेर नबस्न सुझाव दिनुभएको छ। कांग्रेस आर्थिक विभागको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारलाई 2084 सम्मको यो अवधि खेर फाल्नु छुट नभएको समेत उहाँले बताउनुभयो। प्रधानमन्त्रीले अब एक वर्ष म हुन्छु, एक वर्षपछि कांग्रेसलाई हस्तान्तरण गर्छु, यो हिसाब किताबको बारेमा अब कुरा नगरौं। सरकार भनेको दिन गनेर बस्ने हो र अनि हामी 365 घट्यो, 364 भयो भन्दै हाम्रो पालो आयो भनेर औला भाँच्दै बस्ने हो र? हामीले सुन्न र गर्न चाहेको भनेको त यो वर्ष चाहिँ के गर्छौं हामी, यो वर्ष नेपालले के पाउने, उहाँले सुरुमा केही काम गर्ने प्रयास भए पनि अहिले बरालिएको टिप्पणी गर्नुभएको छ। 2084 को चुनाव अघि के परिणाम दिन्छौ भन्ने त्यो सरकारले भन्न सक्नुपर्ने उहाँको भनाइ छ। उहाँले थप्नुभयो, अहिले दिन गनेर बसे जस्तो मात्रै छ सरकारको काम। एकजनाले बोलेपछि अर्कोले ढल्दैन ढल्दैन भन्यो, फेरि अर्को पल्ट आयो, त्यसै त्यसै चलिरहेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले समाजवादको अभ्यास ऊर्जा क्षेत्रबाटै सुरु गर्नुपर्ने बताउनु भएको छ। बिहिबार विद्युत विकास विभागको वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, हामीले भनेको समाजवाद ऊर्जा क्षेत्रबाटै सुरु गरौं। अब नागरिकले सहभागी हुन सक्ने गरी ऊर्जा क्षेत्रलाई अगाडि बढाउन जरुरी छ। मन्त्री खड्काले ऊर्जा क्षेत्रको विकासमा सबै नागरिकको सहभागिता आवश्यक रहेको समेत बताउनुभयो। खान नपुग्ने नागरिकको घरसम्म ऊर्जा मार्फत समृद्ध पुर्याउनका लागि सरकार क्रियाशील रहेको पनि उहाँको भनाइ छ। हुनेलाई मात्र नभई नहुने नागरिक पनि यस क्षेत्रमा आबद्ध गरेर समृद्ध खान नपुग्ने घरमा पनि पुग्योस्, ऊर्जा क्षेत्रको विकास त्यहाँ पनि प्रमाणित होस् उहाँ भन्नुहुन्छ। त्यो समाजवाद मुलुकले चाहेको हो, त्यसका लागि मन्त्रालय लागेको कुरा लुकेको छैन। मन्त्री खड्काले ऊर्जा क्षेत्रमा विगतमा भएका कामको समीक्षा गर्दै थप प्रभावकारी रहेको बताउनु भएको छ। मन्त्री खड्काले विद्युत आयोजनाका अकल्पनीय क्षति हुने गरेको कारण क्षति न्यूनीकरणका लागि काम गर्नुपर्ने आवश्यकता रहेको समेत बताउनु भएको छ। खड्काले मन्त्रालयले विगतका कामको जगमा बसेर समेत काम गरिरहेको उल्लेख गर्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून व्यवसायलाई व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउने कुरा सही रहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै कानून मन्त्री चौरसियाले कानून व्यवसायी परिषदभित्र लयर्स एकेडेमी निर्माण गर्ने कुरा राम्रो भएको समेत उल्लेख गर्नुभयो। एकेडेमीले कानून व्यवसायीलाई लाइसेन्स दिने, अधिवक्तालाई अझ व्यवस्थित र व्यवहारिक बनाउने उहाँले बताउनु भएको छ। कानून व्यवसायी परिषदभित्र एकेडेमी भन्ने कुरा आएको छ। त्यो एकेडेमीले कानून व्यवसायीको लाइसेन्स लिने, अधिवक्तालाई अझ व्यवस्थित ढंगले र व्यवहारिक कानूनी तथा व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउने कुरा आएको छ उहाँले भन्नुभयो। यो मलाई लाग्छ ठिक छ, भाषापछि मिलाउन सकिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै सडक आन्दोलनको चेतावनी दिनुभएको छ। साथै उहाँले वर्तमान सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै यस्तै रवैया रहिरहे बाध्य भएर छिटै सडकबाटै आन्दोलनबाट प्रतिवाद गर्ने चेतावनी समेत दिनुभएको छ। बिहिबार ललितपुरको बालकुमारी चौर सुनाकोठीमा आयोजित श्रम तथा उत्पादनमा वाइसिएल अभियान कार्यक्रमको उद्घाटन गर्दै प्रचण्डले देश अहिले कठिन मोडमा रहेको समेत बताउनुभयो। अहिले देश पक्कै संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ। अहिलेको सरकार जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन उहाँले भन्नुभएको छ। सरकार सुशासनका विरुद्ध खडा भएको र देशलाई असफल बनाउनेतर्फ लागेको उहाँको आरोप छ। कार्यक्रममा उहाँले माओवादी केन्द्रको भातृ संगठन वाइसिएललाई श्रम उत्पादनसँग जोडिएर सुशासन र न्यायका पक्षमा काम गर्न निर्देशन दिनुभयो। वाइसिएल नेपालले नीतिगत निर्णय मार्फत राष्ट्रिय रूपमा सञ्चालनमा ल्याएको श्रम अभियानलाई माओवादी केन्द्रले अघि सारेको उत्पादन ब्रिगेडको निरन्तरता भएको समेत उहाँको भनाइ छ। प्रचण्डले यो अभियान माओवादी आन्दोलनको वैचारिक र व्यवहारिक गहिराईसँग जोडिएको विषय भएको समेत धारणा राख्नुभयो। वाइसिएल नेपालले देशभर 55 ठाउँबाट अभियान सञ्चालन गरेको जानकारी दिएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको विषयमा सरकार मौन रहेको भन्दै आपत्ति जनाएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बा सम्बोधन गर्दै उहाँले बालुवाटार र च्यासलको शिरमा राज रहुन्जेल मन्त्री अधिकारीलाई जे गर्न पनि छुट भएको आरोप लगाउनुभयो। सामाजिक सञ्जालमा सचिवालय मार्फत आफ्नो धारणा व्यक्त गर्दै यादवले भन्नुभएको छ, ढुक्क हुनुहोस्, भूमि मन्त्री बलराम अधिकारीले राजीनामा दिनु पर्दैन। बालुवाटार र च्यासलको शिरमा बाको राज रहुन्जेल उहाँका सगोत्री पार्टनरहरूलाई जे गर्न पनि छुट छ।
उस्तै प्रकृतिको भ्रष्टाचार आरोपमा राजकुमार गुप्तालाई पदबाट राजीनामा दिन बाध्य पारिएको भन्दै मधेसी मूलको भएका कारणले यस्तो गरिएको समेत उहाँले बताउनु भएको छ। भूमि मन्त्री अधिकारीको अडियो लगायतका प्रमाणहरू छ्यापछ्याप्ती भएपछि बा र अधिकारीका सगोत्री समुदाय मौन रहेको समेत उहाँले बताउनुभयो। नेकपा एमाले राष्ट्रिय सभाको प्रमुख सचेतकमा गोपाल भट्टराईलाई मनोनयन गरेको छ। भगवती नेउपाने सामान्य प्रशासन मन्त्री बनेपछि उहाँको ठाउँमा भट्टराई सत्ता पक्षको प्रमुख सचेतकका रूपमा मनोनित गरिएको हो। प्रधानमन्त्री तथा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले भट्टराईलाई 1 साउनदेखि लागू हुने गरी राष्ट्रिय सभाको प्रमुख सचेतकमा मनोनयन गर्नु भएको हो। बिहिबारदेखि कर्मचारीको महँगी भत्ता मासिक 5000 पुगेको छ। अर्थ मन्त्रालयले सबै सरकारी निकायलाई परिपत्र गर्दै बजेटको व्यवस्था अनुसार कर्मचारीको महँगी भत्ता 5000 पुर्याउन निर्देशन दिएको हो। मार्गदर्शनको बुँदा नम्बर 68मा भनिएको छ, आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यको बुँदा नम्बर 349 बमोजिम सबै राष्ट्र सेवकका लागि श्रावण 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता बापत मासिक 5000 रुपैयाँ भुक्तानी गर्न व्यवस्था मिलाउनु हुनेछ। चालु आर्थिक वर्षको बजेटमा अर्थमन्त्री विष्णु पौडेलले कर्मचारीको तलब वृद्धिका सट्टा महँगी भत्ता बढाउनु भएको थियो। यसैगरी 2000 रुपैयाँ रहेको महँगी भत्ता 3000 रुपैयाँ बढाइएको हो। गत वैशाखदेखि असारसम्मको 3 महिनामा 265वटा विपदजन्य घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षको 3 महिनामा ती विपदजन्य घटनामा परेर 93 जनाको मृत्यु भएको छ भने 22 जना बेपत्ता भएका छन्। प्राधिकरणका प्रवक्ता एवं उपसचिव सुरेश सुनारका अनुसार ती घटनामा परेर आजसम्म 445 जना घाइते भएका छन्। उहाँले ती घटनामा परेर 4136 परिवार प्रभावित भएको जानकारी दिनुभयो। प्राधिकरणले बिहिबार सार्वजनिक गरेको विक्रमसम्म 2082 का पछिल्ला 3 महिनाको विवरण अनुसार बाढीका कारण मात्रै 137 घटना भएकोमा ती घटनाबाट 13 जनाको मृत्यु र 22 जना बेपत्ता छन्। केही दिनअघि गत असार 24 गते रसुवाको भोटेकोशीमा आएको बाढीले सबैभन्दा बढी मानवीय क्षति गराएको थियो। माथिल्लो क्षेत्रमा भएको हिमताल विस्फोटबाट उक्त घटना भएको थियो। यस्तै पहिरोका कारण 175 घटनामा 6 जनाको मृत्यु भएको छ। चट्याङबाट 26, आगलागीबाट 14, यसैगरी जनावरको आक्रमणबाट 12 र लेक लागेर 11 जनाको मृत्यु भएको प्रवक्ता सुनारले जानकारी दिनुभयो। अन्य हावाहुरी, सर्पदंश, भारी वर्षाबाट पनि मानवीय क्षति भएको प्राधिकरणले जनाएको छ। बाढीबाट मात्रै 1246 तथा आगलागीबाट 1048 परिवार प्रभावित भएका छन्। पहिरो, चट्याङ, भारी वर्षा, सर्पदंश, हावाहुरी, वनडडेलो, सर्पदंश लगायत घटनाबाट सयौं परिवार प्रभावित भएको जनाइएको छ। हिजो बिहिबारबाट धरहरा दैनिक 12 घण्टा सर्वसाधारणका लागि खुला गरिएको छ। शहरी विकास मन्त्रालयका अनुसार धरहरा अब हरेक दिन बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सर्वसाधारणका लागि खुला हुने भएको हो। सर्वसाधारणका चापलाई मध्यनजर गर्दै धरहरा अवलोकनको समय बढाइएको मन्त्रालयले जानकारी दिएको छ। साथै सार्वजनिक बिदाको दिन र शनिबार पनि अब धरहरा चढ्न पाइने मन्त्रालयका प्रवक्ता नारायण मैनालीले बताउनुभयो। विगतमा धरहरा बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म मात्र खुला रहँदै आएको थियो। अब बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म दुई सिफ्टमा धरहरा सञ्चालन गर्दैछौँ। धरहरा घुम्न चाहनेका लागि सार्वजनिक बिदाको दिन पनि अब खुल्ला रहनेछ, मन्त्रालयका प्रवक्ता मैनालीले भन्नुभयो। 2072 वैशाख 12 गतिको भूकम्पले ढलेको धरहरा पुनर्निर्माणपछि यही असोजको 3 गतेबाट परीक्षणको रूपमा खुला गरिएको थियो। गत मंसिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित धरहरा खुला गरिएको थियो। सर्वसाधारण नागरिकले धरहरा खुल्ने समय कम भएको भन्दै गुनासो गर्दै आएका थिए भने सार्वजनिक बिदाको दिन बन्द नगर्न पनि सुझाव दिएका थिए। लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँका दुई स्थानबाट ठूलो परिणामको लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। ब्युरोले बालाजु स्थित गंगा हल शान्ति मार्ग स्थित एक कोठामा 35,590 ट्रामाडोल क्याप्सुल र 12,500 किलोग्राम सहित मोरङ बेलबारीका 32 वर्षीय निको राईलाई पक्राउ गरिएको सूचना अधिकारी जनक बहादुर शाहीले जानकारी दिनुभयो। यस्तै असार 13 गते काठमाडौँ बल्खु स्थित 10,367 एम्पुल ब्रुपोनोर्फिन, यसैगरी 10,367 एम्पुल डाइजापाम र 10,367 एम्पुल फेन्द्रागन गरी जम्मा 31,101 एम्पुल सहित कुङ्गा तामाङ र पदम बहादुर महतलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। पक्राउ परेकाहरूका माथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। साफ 20 वर्ष मुनिको महिला च्याम्पियनसिपमा नेपालले चौथो जित निकालेको छ। बंगलादेशमा जारी प्रतियोगिता अन्तर्गत बिहिबार भएको खेलमा नेपालले श्रीलंकामाथि 7-0 को सहज जित निकाल्यो। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा थप 3 गोल गर्यो। यसैकी नेपालले पहिलो खेलमा भुटानलाई 6 गोलले हराउँदा दोस्रो खेलमा बंगलादेशसँग 3-2 पराजित भएको थियो। तेस्रो खेलमा श्रीलंकामाथि 7-0 को सहज जित निकालेको थियो। नेपालले अब भुटान र बंगलादेशसँग खेल्नेछ। हवस् त दर्शक महानुभाव, हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नमस्कार।